फेरि त्यो दिन सम्झन चाहन्न।
गायक सुगम पोखरेललाई 2000।
उनलाई उकुस मुकुस भयो। रेडियो कर्म छाडेर संगीतमै केन्द्रित हुन थाले। गाउँदा गाउँदै गाउन सिकेका हुन्। संस्था चलाएका छन्।
त्यसमा आशिष पराजुली, सञ्जीव सिंह जस्ता साथीहरूको हातेमालो छ। उनीहरूले खल्ती खल्तीबाट पैसा हालेर आर्थिक रूपमा कमजोर बालबालिकालाई पढाइरहेका छन्। अहिले देशका विभिन्न ठाउँका 7 बालबालिकालाई खर्च जुटाइरहेका छन्। पढेको मान्छेले आफ्नो परिवारका 5 जनालाई प्रभाव पार्छ भन्ने मान्यताले शिक्षित समाजको लागि काम गर्दा उनलाई निकै सन्तोष लागेको छ। सुगम पप संगीतमा चम्किन थालेको समयमा सञ्जीव सिंह, एस कुमार, अनिल सिंह, प्रमोद निर्माण लगायत गायकहरू केही अघि पछिको समय पारेर यात्रामा जोडिएका थिए। उनको पुस्ता नवीन के भट्टराई र निमा रुम्बा पछिको हो। नेपालको संगीत क्षेत्रमा हरेक 10 वर्षमा एउटा पुस्ता आउँछ भन्ने लाग्छ उनलाई। उनले 2052 साल सधैँ परिभाषा कोर्नेहरूको कमी छैन। भर्खर 17-18 वर्षका ठिटा ठिटी जिन्दगीमा यस्तो दिन देखा थिइनँ भनेर थकथकी मान्दै हिँडेको देख्दा उनलाई अचम्म लाग्छ। जिन्दगी नबुझ्दै र नदेख्दै फैसला सुनाउनेहरूको हतारो छ संसारमा। उनलाई भने बल्ल त जिन्दगी बुझ्ने कोसिसमा छु भन्ने मान्छे मरेको हुँदो रहेछ। तल र माथि भयो भने मात्र बाँचेको हुन्छ। हामी बाँच्ने क्रममा पनि जिन्दगीमा आरोह अवरोह भएन भने मान्छेले जिन्दगी बुझ्दैन। माथि चढेपछि।